हजुर, म फेरि स्लोली भन्छु।
पाइन्छ।
आजको जियोजेब्रा हजुरहरूको बल्ल आज सुरु भयो क्या। आज जियोजेब्रामा के के गर्न सकिन्छ, मेनली इम्पोर्टेन्ट क्लास आजबाट सुरु भयो। त्यसकारण हजुरहरू ढुक्क भएर बस्नुहोस्, आजको क्लासमा पछुतो हुने छैन।
यो जोड चाहिँ तपाईँहरूले राखेको यो 7 र 2 छ नि, यो तपाईँको एक क्लिकमा आफै चेन्ज हुन्छन् कि लेटरहरू पछि जति चेन्ज गर्न सक्नुहुन्छ प्र्याक्टिस
भन्नु पर्यो कि?
हजुर, फेरि एकचोटि रिपिट गरौँ।
ल यो
हजुर सर, एकचोटि सुरु।
हस्, हुन्छ। ल, मैले फेरि ब्याक गएँ है त। ल, हामी सबभन्दा सुरुमा यो अवस्थामा छौँ। यहाँ पछाडि मैले यता साइडबाट एक्सिस हटाएँ। त्यस पछाडि इनपुटमा गएर मैले के हान्नुपर्छ रे, अघि भने नि, के हान्दै हान्ने रे?
ऱ्यान्डम
आरएएनडी भनेपछि ऱ्यान्डम बिट्विन आउँछ। त्यो ऱ्यान्डम बिट्विनमा यो ऱ्यान्डम बिट्विन मिनिमम इन्टिजर र म्याक्सिमम इन्टिजर भनेको छ।
ऱ्यान्डम
1 डिजिट नम्बरको बनाऊ पहिला, अनि 2 डिजिट 3 डिजिटमा जानु पर्ला। अनि त्यहाँ मैले सुरुमा 1 राखेँ अनि 9 राखेँ 1 डिजिट नम्बरको लागि, इन्टर हाने। त्यस पछाडि बी is equal to हान्ने, सेम त्यही गरौँ अघिको जस्तो, आरएएनडी भनेर हानेपछि त्यसले ऱ्यान्डम बिट्विन दिन्छ।
थोरै भर्याङमा राख्नु।
अब
म किन राखौँ? राख।
1,
कस्तो खालको होला यो?
9 क्लिक गर्ने,
सर यो हान्दा के अनि मेरोमा त त्यो एरो पछि 5 आइरहेछ, हजुरकोमा 9 देखिरहेछ।
हामीले आफै हानेको 1, 9 भनेर।
त्यही त 1,9 हानेपछि तल एरोमा 9 आयो नि सर हजुरको।
ए जति सबैको एउटै आउन पर्दैन
केही फरक पर्दैन।
ऱ्यान्डम नम्बर हो।
सर, ऱ्यान्डम नम्बर हो, एउटै आउन पर्दैन, जुन नम्बर आए नि हुन्छ सर।
जति।
अब त्यसपछि यो फाइल सिद्धिने बेलासम्म हेर्नुहोस्, अनि फेरि रिपिट गरौँला, केही छैन।
एदेखि 9।
ANS answer is equals to 1 2 जे गरे पनि हुन्छ। मैले एन्सर is equal to 1 गरेँ अनि इन्टर गरेँ। त्यस पछाडि अझसम्म हामीले केही गरेका छौँ, यो टेक्स्टलाई गएँ म, एबिसी भएको ठाउँमा गएँ, हेर्नुहोस् त्यहाँ एबिसीलाई क्लिक गरेँ। यो एबिसीमा गएर एबिसी ल्याउने। यो जियोजेब्रामा यो एबिसीले माइक्रोसफ्ट वर्डको जस्तो काम गर्छ, यहाँ टेक्स्टहरू लेख्न मिल्छ। त्यसलाई मैले क्लिक गरे पछाडि यतापट्टि यो फन्ट साइजमा गएर मैले लार्ज बनाउन खोजेँ। त्यस पछाडि स्क्रिनमा क्लिक गरेँ। सुरुमा हामीले यो अब्जेक्टमा गयौँ भने एडभान्समा गएपछि त्यो पेन्टागन सिम्बल, जियोजेब्राको पेन्टागन सिम्बल जुन छ त्यसलाई क्लिक गरे पछाडि अघि हामीले इनपुट गरेका कुराहरू आउँछन्। यहाँसम्म पुग्नुभयो होला। त्यस पछाडि यहाँ सुरुमा ए भन्नेलाई मैले सेलेक्ट गरेँ अनि ब्याक स्ल्यास दिएर डबल मैले बीलाई सेलेक्ट प्लस लेख्छु, प्लस गर्दैछु, त्यसो भएर प्लस अनि बी, यो प्लसले थोरै स्पेस खाइदिन्छ, त्यसो भएर अगाडिपट्टिबाट थोरै पछाडि हटाउने यसलाई अनि ओके गर्ने। त्यसो गऱ्यौँ भने हाम्रो 9 + 4 भनेर आयो।
त्यो सिलेक्ट कसरी हुन्छ सर?
सेलेक्ट गर्नको लागि म फेरि गर्छु है त।
यो सिलेक्ट नै भएन कि।
हेर्नु त, एबिसीलाई क्लिक गर्नुहोस् अनि स्क्रिनमा क्लिक गर्नुहोस् अनि यो एडभान्समा गएर पेन्टागनमा जानु अनि एलाई क्लिक गर्नु, केही नगरिकन एलाई ए क्लिक भयो,
त्यो भएन,
टाइप गर्ने होइन, एलाई क्लिक गर्ने।
क्लिक गर्दा नि भएन, सिलेक्ट नै भएन।
त्यसलाई फेरि अहिले अफ गरेर मुभमा गएर फेरि आउनु त हुन्छ।
ममा गएर
अनि प्लस गरे, त्यस पछाडि मैले डबल स्ल्यासले के काम गर्छ भनेर इन्टरको काम गर्छ।
त्यो भएन।
डबल स्ल्यासले इन्टरको काम गर्यो, तल्लो लाइनमा लग्यो अनि प्लस बीलाई ल्याउने। प्रोसेस बुझ्नु सर, यही हो गर्ने, मिल्छ। अब त्यस पछाडि अगाडिबाट थोरै स्पेस दिएर नदिकन गर्दाखेरि लाइनमा यसरी मिलेर लाइनमा आउँदैन। हामीले थोरै मुभमा गएर यो टेक्स्टको अघिको टेक्स्टको सुरुको नम्बर ए को अगाडि थोरै स्पेस बनाइदियो भने त्यो सिधा बनेर आउँछ। अब त्यस पछाडि अब मैले यहाँ गएर यो हेर्नुहोस् त, लास्टमा के लेखेको छ, इनपुट बक्स। त्यो इनपुट बक्स ल्याउँदैछु। इनपुट बक्सलाई क्लिक गरेँ है त। इनपुट बक्सलाई ल्याएर मैले स्क्रिनमा क्लिक गरेँ अनि त्यहाँ क्याप्सन भनेको छ, त्यहाँ मैले एन्सर लेखेँ ANS। अनि त्यो लिङ्क गराउने भनेको छ, त्यो एन्सरलाई नै लिङ्क गराउने। पहिला मैले क्याप्सनमा एन्सर लेखेँ, लिङ्क अब्जेक्टमा एन्सर is equal to
input box कहाँबाट ल्याउनु भयो सर? इनपुट बक्स धेरै छिटो भयो सर आज। यहाँबाट जानुहोस् भनेर हामीलाई पनि सिकाउनुहोस् न।
ए हस् सर, यो हस् हस्, यहाँनिर यो यहाँ छ यो इनपुट बक्स देख्नुभयो।
मेरो त त्यो ए नै एबी नै सिलेक्ट हुँदैन सर, के भयो?
अहिले पछि हजुरको स्क्रिन सेयर गरेर हेरौँला सर। यो इनपुट बक्सलाई देख्नुभयो?
हजुर हजुर, देखियो, अलिक स्लो गरिदिनु न, देखियो सर।
ल यो इनपुट बक्सलाई क्लिक गरौँ अनि यो स्क्रिनमा क्लिक गऱ्यो भने त्यहाँ के के आएको छ? क्याप्सन आएको छ। त्यहाँ क्याप्सन भएको ठाउँमा एन्सर लेखौँ ANS। Caption भएको ठाउँमा एन्सर लेख्ने
एउटा प्लस गर्दा होरिजेन्टल मात्रै आउँछ त सर, मेरो त होरिजेन्टल मात्रै पो आयो।
अनि यो लिङ्क भएको ठाउँमा गएर हजुरले त्यो डबल स्ल्यास हान्नु भएन, त्यही भएर एन्सरलाई लिङ्क गराएँ मैले। म फेरि एकचोटि ब्याक जान्छु है, हजुरहरू यहाँनिर टेक्स्ट लेख्नेमा कन्फ्युज हुनुभयो। म फेरि यो नम्बरहरू हाने पछाडिको स्टेपमा फेरि भने हेर्नुहोस् ल। यो एबिसीमा जाउँ, एबिसीलाई क्लिक गरौँ स्क्रिनमा अनि यो त्यहाँ स्पेस हटाउने दुईचोटि, 1 2 स्पेस अलिकति हटाउने त्यो प्लसको लागि। अनि यो एडभान्समा जाने, पेन्टागनलाई सिलेक्ट गर्ने अनि यो अब्जेक्टमा ए लिएर आउने, ए लिएर आउने। अनि हजुरले यो ब्याकस्ल्यास दुईटा हान्नुभयो भने तल्लोमा जान्छ, नत्र सिधा आउँछ, होरिजेन्टल आउँछ। भर्टिकल बनाउनको लागि यो ब्याकस्ल्यासलाई जोइन गरेर दुईचोटि हान्ने, त्यस पछाडि किबोर्डबाट प्लस क्लिक गर्ने, त्यस पछाडि बीलाई क्लिक गर्ने अनि ओके गऱ्यौँ भने त्यो मिलेर आउँछ। यसरी जो जोको यदि मिलेर यो होरिजेन्टल आएको छ भने हजुरहरूले यो ब्याक स्ल्यास नहान्यो भने होरिजेन्टल आउँछ, ब्याक स्ल्यास जोइन गरेर दुईटा हान्यो भने भर्टिकल आउँछ।
एडभान्समा गएर के गर्ने एकचोटि क्लियर गरिदिनु न सर।
हस् हस्, यो मैले फेरि क्लियर गरेँ है त। ए म फेरि यहाँ हामी कसरी गयौँ, म एक स्टेप ब्याक गएर फेरि भन्छु। एबिसी, यो एबिसीलाई ल्याउने, टेक्स्ट एबिसीलाई क्लिक गर्ने, स्क्रिनमा क्लिक गर्ने, एडभान्समा जाने अनि यो जियोजेब्राको सिम्बोलमा जाने। जानुभयो?
हजुर
जियोजेब्राको सिम्बोल छ नि त्यहाँ पेन्टागन, त्यसलाई क्लिक गरे पछाडि एलाई क्लिक गर्ने, एलाई क्लिक गर्यो भने माथि जान्छ ए, अनि ब्याकस्ल्यास हान्ने दुईटा जोइन गरेर ब्याकस्ल्यास हान्नुभयो।
हजुर हजुर हजुर। एलाई त्यहाँ क्लिक गर्दाखेरि
ब्याकस्ल्यास हाने पछाडि के हान्ने रे ल भन्नुहोस्। अब यस पछाडि के हान्नु पर्यो?
प्लसको चिन्ह सर।
प्लस साइन हान्नु पर्यो। अनि अब फेरि यो तलको बीलाई क्लिक गर्नु पर्यो, अब्जेक्टको बीलाई, यो पेन्टागन भित्र रहेको बीलाई क्लिक गर्ने, डाइरेक्ट किबोर्डबाट हान्नु हुँदैन।
सर त्यो ब्याक स्ल्यास कसरी हान्ने?
यो इन्टर भन्दा माथि किबोर्ड अनुसार हुन्छ के अरे, धेरै जसो किबोर्डको इन्टर भन्दा माथि हुन्छ।
ए
किबोर्डबाट लेख्न मिल्दैन सर?
हजुरको यो सिम्बोलबाट ल्याए पनि हुन्छ। यहाँनिर यो अल्फा भन्ने छ नि, यहाँनिर ब्याक स्ल्यास खोजेर त्यहाँ टाइप गर्ने किबोर्डमा फेला परेन भने
तलको क्लिक नगरेर खोजेर ल्याए पनि हुन्छ।
यहाँबाट ल्याए नि हुन्छ। आफ्नो किबोर्डमा कहिलेकाहीँ काम गर्दैन त्यो किबोर्डको ऊ अनुसार, ल्याङ्ग्वेज अनुसार, ल्याङ्ग्वेज किबोर्डमा सेटिङ ल्याङ्ग्वेज बिग्रेको रहेछ भने यहाँबाट ल्याउँदा पनि हुन्छ, यहाँ खोजेर सिम्बोलबाट।
इन्टर।
सर
खालको किबोर्डमा चाहिँ यो तल कन्ट्रोल एफएन को छेउमा राइट
लेफ्टको सिफ्ट भन्दा नजिकै छ।
लेफ्टको सिफ्टतिर कसैको किबोर्ड अनुसार ल्यापटप अनुसार हुन्छ के अरे यो ब्याक स्ल्यास
ल्यापटपको लेफ्टको सिफ्टको नजिकै छ।
हजुर,
ठ्याक्कै।
हजुरहरूले यहाँबाट यो सिम्बल ल्याउँदा पनि हुन्छ। मैले फेरि स्क्रिनमा क्लिक गरेँ, फेरि रिपिट गरेँ है त। सुरुमा हजुरहरूले स्क्रिनमा यो एडभान्समा जानुहुन्छ अनि यो पेन्टागन सिम्बललाई क्लिक गर्नुहुन्छ अनि एलाई क्लिक गर्नुभयो, ब्याकस्ल्यास क्लिक गर्नुभयो, ब्याकस्ल्यास ल्याउनु भयो। दुईटा ब्याकस्ल्यास ल्याइसके पछाडि प्लस क्लिक गर्नुहोस् किबोर्डबाट, सिफ्ट र इक्वल टु हानेपछि प्लस छ त्यहाँ, अनि बीलाई क्लिक गर्नु। यहाँसम्म पुग्नुभयो होला।
भयो सर।
अब ओके गरे पछाडि हामी यस्तोमा पुग्यो, यो भर्टिकल नम्बर आयो। अब त्यस पछाडि हामी कहाँ जाँदैछौँ रे, त्यही एबिसी भएको ठाउँ जान्छौँ। अब लास्टमा के छ, के लेखेको छ लास्टमा?
Input box.
लास्टमा लेखेको के छ, त्यो इनपुट बक्सलाई लिएर आउने, इनपुट बक्सलाई क्लिक गर्ने अनि स्क्रिनमा क्लिक गर्ने। अब माथि क्याप्सनमा हामी के लेख्ने रे?
एन्सर।
क्याप्सनमा एन्सर लेख्ने। अब तलपट्टिको यो ट्रायङ्गल जस्तो ड्रप डाउन एरो छ नि लिङ्क अब्जेक्टमा, त्यो ड्रप डाउन एरो सानो ट्रायङ्गल छ, त्यसलाई क्लिक गर्नुभयो भने त्यहाँ देखाउँछ त्यसले अप्सन, तिनीहरूमध्ये कुन सेलेक्ट गर्ने हामीले?
Answer is equal to 1.
Answer equal 1.
Answer is equal to 1 click गर्ने अनि त्यस पछाडि ओके गर्ने। यहाँसम्म पुग्यो हामी सबै?
ठिक छ सर।
पुग्यो सर, पुग्यो।
ओके गर्ने। अब हजुरहरूले यहाँनिर यो बक्स हाम्रो एकदम लेन्दी ठुलो आएको छ, यसलाई सानो बनाउन नि मिल्छ। यो बनाउनका लागि त्यो नम्बर 1 भएको ठाउँमा क्लिक गर्नु, त 1 भएको ठाउँमा त्यो 1 जहाँ छ त्यो नम्बरभित्र एन्सरभित्र त्यहाँ मिलिक मिलिक गर्छ।
हो।
अनि हजुरहरूले त्यो आफ्नो यो जियोजेब्राको टपको राइटमा यो ट्रायङ्गल र सर्कल एकै ठाउँ भएको ठाउँमा क्लिक गर्नुभयो भने यहाँ मेरो स्क्रिनमा देखाए जस्तै देखाउँछ।
आयो।
अनि त्यहाँ मध्ये त्यो सेटिङको सिम्बल छ नि एउटा,
हो,
त्यो सेटिङको सिम्बललाई क्लिक गरे हुन्छ। सेटिङको सिम्बललाई क्लिक गर्ने, राइट माउस क्लिक गरे पनि हुन्छ, त्यसरी जाँदा सजिलो हुन्छ। यहाँनिर म कसरी गएँ फेरि, जति बेला पनि सेटिङ भन्यो भने यसरी नै जाँदा हुन्छ। पहिला यो 1 भएको ठाउँमा क्लिक गर्ने, एन्सरभित्र 1 भएको ठाउँमा क्लिक गर्ने, अनि यो सर्कल र ट्रायङ्गललाई क्लिक गर्ने, अनि सेटिङको सिम्बल जहाँ छ त्यहाँ क्लिक गर्ने। सेटिङको सिम्बल देख्नुभयो होला। अब यो सेटिङको सिम्बललाई क्लिक गरेर अनि यहाँ दिएको अप्सनहरू मध्ये स्टाइल भन्ने अप्सन छ नि, यो सुरुमा बेसिक छ, अनि टेक्स्ट छ, कलर छ, यो स्टाइल दिएको छ। यो स्टाइलमा गएर क्लिक गर्ने। त्यहाँ अहिले कति दिएको छ बक्सभित्र?
20 भेट्यो।
यो सधैँ यो बाई डिफल्ट सधैँ 20 दिएको हुन्छ। त्यो बक्स अलि सानो बनाउनका लागि हामीले त्यहाँ नम्बर फेरिदियौँ भने त्यो बक्स सानो बन्छ। मैले अहिले 4 लेखेँ, त्यो 20 भएको ठाउँमा 4 लेखेँ। अनि त्यो 4 भन्दा तलपट्टि लेफ्ट एलाइनको ड्रप डाउन एरो क्लिक गरे पछाडि त्यहाँ सेन्टर भन्ने देख्नुभयो।
देखियो सर।
त्यो सेन्टरलाई क्लिक गर्ने, सेन्टरलाई क्लिक गरे पछाडि त्यो बक्स सानो भयो, हेर्नुहोस् त, 4 राख्दा त्यत्रो हुँदो रहेछ। अब हामीले त्यसलाई 5 राख्यौँ भने कत्रो हुन्छ हेरौँ। 5 राखे भने इन्टर गऱ्यो भने अलि ठुलो हुन्छ। हामीले यो बक्सको साइज चेन्ज गर्यो।
ब्याकग्राउन्ड आवाज कहाँबाट आइरहेको छ सर? मिस्टरको त्यो अफ गर्न लाउनु पर्यो, होस्टले अलिक कन्ट्रोल गरिदिनु न, बुझिएन।
यहाँनिर यो इनपुट बक्स सम्म पुगेको बुझ्नुभयो होला।
बुझिएको छ सर, अगाडि जाउँ।
थोरै दोहोऱ्याइदिनु न सर यो एन्सर लेखेकोबाट अलिकति।
ल, एन्सर लेखेकोबाट एक स्टेप म ब्याक गएँ त। हाम्रो सुरुमा मैले यो यहाँनिरसम्म हामी थियौँ। अनि यो यहाँ गएर मैले इनपुट बक्समा गएँ, इनपुट बक्समा गएर स्क्रिनमा क्लिक गरेँ, क्याप्सनमा एन्सर लेख्ने, यो लिङ्क एन्सरसँग गर्ने, एन्सरसँग लिङ्क गरेपछि यहाँ ओके गर्ने, अनि मुभमा जाने र यो 1 जहाँ छ त्यहाँ क्लिक गर्ने। अनि यसको थोरै फन्ट बढाउनको लागि यो ए लेखेको ठाउँमा गएर लार्ज नै बनाइदिने। अनि यो सेटिङको सिम्बोलमा जाउँ है, सेटिङको सिम्बोललाई क्लिक गरेर स्टाइलमा जाने, त्यहाँ सधैँ 20 लेखेको हुन्छ, त्यसलाई चेन्ज गर्न मिल्छ। त्यसलाई 4 राख्यो भने हाम्रो बक्स सानो बन्छ, 5 राख्यो भने 4 5 जति राख्दा ठिक्कको हुन्छ त्यति राख्ने। मैले अहिले 4 राखेँ। इनपुट बक्स लेन्थ भन्नेको ठाउँमा 4 राखेँ। अनि यो सेट होरिजेन्टल एलाइनमेन्ट भन्ने ठाउँमा यहाँ दिएको 3वटा अप्सन छ, लेफ्ट, सेन्टर र राइट छ। मैले सेन्टरलाई क्लिक गरेँ। अनि यसो गऱ्यौँ भने हामीलाई के फाइदा हुन्छ भने यहाँ हामीले लेखेको नम्बर ठ्याक्क बिचमा आउँछ, त्यहाँ 9 + 4 1 3 13 यस्तो। हजुरहरू यहाँसम्म पुग्नुभयो। अब हामी अर्को स्टेपमा पुग्छौँ, इम्पोर्टेन्ट स्टेप छ यहाँ पछाडि। यहाँसम्म पुग्नुभयो होला।
13 चाहिँ सर आफै लेख्नु पर्यो सर।
सर त्यो हामीले आफै लेखेर त्यति बनाउनु कि एन्सर त फाल्टै आयो सर।
हजुर
13 कसरी आयो अरे सर? 13 13 कसरी आयो?
एन्सर सर 13 चाहिँ आफै हाल्नु पर्यो सर।
होइन होइन, अहिले मैले लेखेको जति लेख्दा पनि हुन्छ, त्यो आफै लेखेको हो, यहाँ जति लेखे पनि हुन्छ।
आफ्नै लेख्नु पर्ने रहेछ यो।
यहाँ यसरी लेख्ने, यहाँ लेख्नको लागि ल्याएको हो।
यस्तो जोडेर जति आउँछ त्यति लेख्ने।
अब मैले यहाँसम्म पुग्नुभयो भने अर्को स्टेपमा पुग्छु, ध्यान दिएर हेर्नु होला।
खाली कोठामा आफै लेख्ने।
यहाँ खाली कोठामा यसरी लेख्नका लागि ल्याएको हो, यसले हामीलाई चाहिएको बेलामा लेख्न मिल्छ अहिले। अब हजुरहरू यहाँसम्म पुग्नुभयो है।
ठिकै छ सर।
अब यो स्क्रिनमा ओके लेखेको देख्नुभयो हजुरहरूले। यो अघि हामीले जहाँबाट एबिसी ल्याएका थियौँ त्यहीँनिर ओके भन्ने छ, त्यो ओकेलाई क्लिक गर्नुहोस् र स्क्रिनमा क्लिक गर्नुहोस्।
सर
ओकेलाई क्लिक गरेर स्क्रिनमा क्लिक, फेरि भने हेर्नुहोस् है।
सर, त्यो एन्सर लेखेको बटन चाहिँ अन्त कतै बस्यो अरे, मुभ गरेर ल्याउने एकचोटि भनिदिनु अरे सर।
हजुर, ए हजुरले यो एन्सर लेखेको यताउता गएको छ भने यो मुभमा जानु होला र यो एन्सरलाई यतापट्टि बाहिरपट्टि यो एन्सरलाई हातले देखाउनु भयो अनि राइट माउस होल्ड गरेर यसलाई यसरी लिएर हिँड्न मिल्छ। यसरी राइट होल्ड गर्नुहोस्। यो पहिला हजुरले यो एन्सर लेखेको बक्स यहाँनिर नभइकन यता अरू ठाउँमा छ भने त्यसलाई लिएर जानका लागि हजुरले राइट माउस होल्ड गर्नु, राइट होल्ड गर्नु अनि मुभ गराउनु। फेरि भने मैले हजुरको यो बक्स जहाँ बस्न पर्थ्यो त्यहाँ बसेन भने राइट माउस होल्ड गर्नु अनि ड्र्याग गर्नु। यसलाई राइट होल्ड गरेर ड्र्याग गर्नुभयो भने जहाँ लान चाहेको त्यहीँ जान्छ। यस पछाडिको स्टेपमा म गएँ है। हामी आज यो राइटतिरबाट सेकेन्डको अप्सन मात्रै युज गर्छौँ, जति बेला पनि यसैलाई हेर्नु होला। हामीले यो ओकेमा गयौँ। अब हजुरहरूले यो राइटबाट राइट यो मेनुको राइटबाट सेकेन्डमा जाने हो भने यहाँनिर यहीँ भएको मात्रै युज गर्छौँ है जति बेला पनि। अब कन्फ्युज कति बेला नै नहुनु होला। मैले आज यिनै टुलहरू, यो स्पेसल यो स्टाइल टुलहरू सिकाउँछु। त्यसको लागि मैले ओकेमा जान्छु। अहिले ओकेमा गएँ, हेर्नुहोस्। ओकेलाई क्लिक गरेर मैले स्क्रिनमा ओके कहाँ राख्ने हो त्यहाँ क्लिक गर्ने हो। त्यो ओकेलाई क्लिक गरेपछि मैले स्क्रिनमा जहाँ क्लिक गर्छु त्यहीँ आएर त ओके बस्छ। मैले क्लिक गरेँ स्क्रिनमा, यो क्याप्सन भनेको त्यो ओके बटनको नाम के दिने भनेको यसले त्यो बटनको नाम। अहिले मैले न्यू क्वेसन लेखेँ, न्यू क्वेसन। ओके बटनको क्याप्सन भनेको नाम दिने हो। मैले न्यू क्वेसन लेखेँ।
अब यो स्क्रिप्ट हजुरहरूले कपीमा लेखेर राख्नु होला, सम्झन पर्छ। यहाँ हामीले अपडेट कन्स्ट्रक्सन भनेर लेख्छौँ, UPDAT भनेर U capital update construction CONSTRUCTION update construction लेखे पछाडि स्क्वायर ब्राकेट लेख्ने हो, ओपन स्क्वायर ब्राकेट अनि क्लोज, ओपन र क्लोज स्क्वायर ब्राकेट दुइटै लेख्ने। अपडेटको you capital, कन्स्ट्रक्सनको C capital, update construction कहिलेकाहीँ सबै यसरी मिलाएन र लेखेन भने यसले बुझ्दैन हाम्रो भाषा। अपडेट कन्स्ट्रक्सन लेखेर स्क्वायर ब्राकेट ओपन र क्लोज गर्नुहोस्, इन्टर क्लिक गर्नुहोस्। त्यस पछाडि अर्को लाइनमा यस क्यापिटल अनि इटी सेट अनि स्पेस नदिइकन V capital ALUE value square bracket open गर्नु अनि एएनएस एन्सर, अघि लेखेको एन्सर हामी जुन लेखेका थियौँ त्यो एन्सर अनि कमा दिनुहोस् अनि यो कोलनले ओपन क्लोन राखिदिनुहोस्, कोटेसन मार्क राखेर अनि स्क्वायर ब्राकेटले क्लोज गरिदिनुहोस्। यो हजुरहरूले आफ्नो के अरे ल्यापटप मोबाइल केमा आउनुहुन्छ स्क्रिनसटहरू राख्नु है, यो सम्झन पर्छ, त्यही नै लेख्न पर्छ, अरू लेखेर हुँदैन। अपडेट कन्स्ट्रक्सन भन्ने यो जुन जाभा स्क्रिप्ट छ यो स्क्रिप्टले हामीलाई ऱ्यान्डम भ्यालुहरूलाई चेन्ज गराउने काम गर्छ। तलको सेट भ्यालु एन्सर एम्टी राखेका छौँ, डबल कोटेसन मार्कको बिचमा एम्टी राख्नुको मिनिङ केही पनि नआओस्, यो बटन उठाए पछाडि एन्सर भन्ने ठाउँमा जिरो आओस् भन्न खोजेको त्यसले। मैले यसलाई ओके गरेँ। अब त्यसपछि म मुभमा गएँ, त्यो मुभमा गएर मैले ओके यो क्वेसनलाई क्लिक गर्छु, के हुन्छ हेर्नुहोस्। न्यू क्वेसन क्लिक गरे पछाडि हामीलाई यसले भ्यालुहरू चेन्ज गराएको छ। यहाँ अहिले 3 3 छ, मैले न्यू क्वेसन क्लिक गरे पछाडि 1 र 7 आयो। फेरि न्यू क्वेसन क्लिक गरेँ 4 र 3 आयो। यसरी न्यू क्वेसनलाई क्लिक गरे पछाडि हाम्रो त्यहाँ भएको नम्बरहरू चेन्ज हुन्छ। यसरी त्यहाँ अहिले 2 र 8 छ। फेरि न्यू क्वेसन क्लिक गरे पछाडि 3 र 7 आयो। फेरि न्यू क्वेसन क्लिक गर्यो 5 7 आयो, 7 5 आयो। यसरी न्यू क्वेसन बटन बनाएँ मैले। अब मैले यहाँ अब टेक्स्टबाट एबिसीमा गएँ, फेरि म यहाँ कङ्ग्रेचुलेसन लेख्न खोज्दैछु है। यो एबिसीलाई ल्याएर स्क्रिनमा मैले क्लिक गरेँ। अब म त्यहाँ कङ्ग्रेचुलेसन लेख्छु, CON congratulation लेखेँ। अब त्यो कङ्ग्रेचुलेसनलाई मैले ओके गरेँ, कङ्ग्रेचुलेसन लेखेँ है। त्यस पछाडि मैले फेरि त्यो एबिसीमा गएर त्यो एबिसी टेक्स्टलाई नै लिएर आएँ, स्क्रिनमा क्लिक गरेँ र मैले त्यहाँ ट्राई एगेन लेखेँ, TRY try again, try again लेखेँ। अब मैले सुरुमा टेक्स्ट लेखेको थिएँ कङ्ग्रेचुलेसन, अहिले ट्राई एगेन लेखेँ। त्यसपछि म मुभमा गएँ। अब यहाँ इम्पोर्टेन्ट छ, यो कङ्ग्रेचुलेसनलाई सिलेक्ट गर्नुहोस्। पहिला कङ्ग्रेचुलेसनलाई क्लिक गर्नु, त्यस पछाडि यो सर्कल र ट्रायङ्गल जहाँ छ त्यहाँ जानुहोस्। राइटको टपमा यो अन्डु जहाँ छ अन्डुको नजिक भएको यो हाम्रो ल्यापटपको क्रस सिम्बोलको तलपट्टि यो ट्रायङ्गल र सर्कल छ, ट्रायङ्गल र सर्कललाई क्लिक गर्ने। क्लिक गर्यो भने यहाँ सेटिङको सिम्बोल आउँछ, यो सेटिङको सिम्बोललाई हामी गर्ने। पहिला कङ्ग्रेचुलेसनलाई क्लिक गर्ने, त्यस पछाडि सेटिङको सिम्बोललाई क्लिक गर्ने। क्लिक गरे पछाडि एडभान्समा जाने। एडभान्समा गइसके पछाडि फेरि म एक स्टेप ब्याक भएर फेरि भने पहिला कङ्ग्रेचुलेसनलाई क्लिक गर्ने, त्यस पछाडि सेटिङमा जानको लागि यो ट्रायङ्गल र सर्कल सिम्बललाई क्लिक गरेर सेटिङमा जाने। सेटिङमा गए पछाडि यो एडभान्समा जाने। एडभान्समा गए पछाडि फर्स्ट अप्सनमा कन्डिसन टु सो अब्जेक्ट भनेको छ। त्यहाँ हामीले answer is equal to ANS answer is equal to के लेख्नु पर्ला? एन्सर के भयो भने त्यो कङ्ग्रेचुलेसन आउनु पर्यो, के भयो भने आउन भएन भन्ने अवस्था हो यो। अघि हामीले 7 र 5 भनेको, 7 भनेको ए हो, 5 भनेको बी हो। ए को भ्यालु 7 हो, बी को भ्यालु 5 हो। 7 प्लस 5 एन्सरसँग मिल्यो, 12सँग मिल्यो। 7 प्लस 5 यो बक्सभित्र 12 लेख्यो भने कङ्ग्रेचुलेसन आओस्, नत्र भने ट्राई एगेन आओस् भन्ने बनाउन खोजेको हामीले। त्यसको लागि यो 7लाई 5सँग प्लस गर्ने हो भनेको 7 भनेको ए हो, ऱ्यान्डम बिट्विन 1 to 9 को ए हो अहिले। 5 भनेको बी हो, बीको भ्यालु 5 छ अहिलेको अवस्थामा। त्यसो भएर answer is equal to A plus B लेखेर इन्टर क्लिक गर्नु होला। अनि त्यस पछाडि यहाँनिर एन्सर अनि यो is equal टुको माथि what A plus be दिन्छ। अनि हाम्रो त्यो कङ्ग्रेचुलेसन गायब भयो। हेर्नुहोस्, कङ्ग्रेचुलेसन किन गायब भयो भने अहिले त 7 र 5 12 हुन्छ, त्यो बक्सभित्र 12 छैन। यदि 12 लेख्ने हो भने कङ्ग्रेचुलेसन आउँथ्यो। अब फेरि ट्राई एगेनलाई सिलेक्ट गर्नु। सेम प्रोसेसले अघि हामीले कङ्ग्रेचुलेसन सिलेक्ट गरेका थियौँ, अहिलेको प्रोसेस ट्राई एगेन हो। ट्राई एगेनलाई क्लिक गर्ने अनि यो कन्डिसन टु सोमा गएर कति बेला ट्राई एगेन हुने, एन्सर मिलेन भने। एन्सर नमिल्ने कति बेला हुन्छ, यो ए हाम्रो answer ANS not equal to बनाउनु पर्यो। Not equal to बनाउनका लागि हेऱ्यो साइडमा योलाई लगेर यतापट्टि ट्याक्क क्लिक गर्नुभयो भने not equal to आउँछ। यो पोइन्टरलाई साइडमा लगेर क्लिक गऱ्यो भने not equal to आउँछ। त्यो not equal टुलाई answer not equal to A plus B, A plus बीसँग मिलेन एन्सर भने ए प्लस बी। यो not equal to ल्याउने दुईवटा तरिका हुन्छन्, एउटा सिफ्टसँग 1 क्लिक गर्ने र is equal to हान्यो भने not equal to हुन्छ। अर्को तरिका यो पोइन्टरलाई यता साइडमा लग्यो भने not equal to आउँछ। यसरी साइडमा लग्यो भने एरोलाई आफै not equal to आउँछ। एन्सर ए प्लस बीसँग इक्वल भएन भने ट्राई एगेन आओस् भन्ने हो, अनि इन्टर हान्ने। त्यस पछाडि अब हामीले त्यो बक्समा गएर 12 लेख्यौँ भने कङ्ग्रेचुलेसन आउँछ। 1 to 12 लेखेर इन्टर गऱ्यौँ भने कङ्ग्रेचुलेसन आयो। ए यो कङ्ग्रेचुलेसनलाई हामीले सेलेक्ट गर्ने अनि अघिकै ठाउँमा जाने, यो ट्रायङ्गल र ऊ भएको ठाउँमा। अनि यहाँ दिएको सिम्बलहरूको काम के के हो भने यसको ब्याकग्राउन्ड चेन्ज गराउँछ, क्वेसनको ब्याकग्राउन्ड चेन्ज गराउँछ। मैले येलो कलर राखेँ कङ्ग्रेचुलेसनको ब्याकग्राउन्ड। फेरि यहीँबाट सुरु गर्छ। कङ्ग्रेचुलेसनलाई क्लिक गरेँ, यो ट्रायङ्गल र सर्कल भएको ठाउँमा गएर मैले यो क्लिक गरेँ भने यसले फन्ट चेन्ज गराउँछ। मैले ब्लू कलर चेन्ज गरेँ यी। त्यस पछाडि अब मैले यहाँ आएर यो न्यू क्वेसन क्लिक गरेँ। न्यू क्वेसन क्लिक गरेपछि हाम्रो यो बक्स खाली भयो, यो ट्राई एगेन आयो, यो ट्राई एगेन भन्ने आयो, हाम्रो बक्स पनि यहाँनिर खाली भयो। अब यो 7 प्लस 4 भनेको यदि 11 लेख्यौँ भने र
अम्बिक सर के भयो? अम्बिक सर अनम्युट हुनु होला।
हजुर सर।
के भयो, एकैचोटि गयो त सर?
ए मेरो स्क्रिन आएको छै छैन सर?
हुन्छ सर।
अहिले आयो सरहरूले अलि धेरै सरहरूले अलि फास्ट भयो भन्नुभएको छ। एकचोटि फाइनल यो के गरेको हो एकचोटि चाहिँ देखाइसक्नु र अनि सर र फेरि सुरुदेखि अर्को गरिदिनु।
हजुर हजुर सर, लोकेश सर, यो म सबै एकचोटि बनाएर सके पछाडि फेरि जिरोबाट गराउँछु।
ओके ओके, ल सरहरूले अहिले के हुँदो रहेछ आदि उदि बुझ्नु अनि फेरि सँगै गर्ने गरी नि सरहरूले गराइदिनुहुन्छ। ल बढौँ सर अघि।
पहिला यो हेरौँ मात्र के गर्न खोजेको, अनि पछि फेरि जिरोबाट गराउँला। अब हामीले यो ट्राइएगेनलाई मैले सेलेक्ट गरेँ र यहाँ गएर यहाँबाट यसको ट्राइएगेनको ब्याकग्राउन्ड चेन्ज गर्नु पर्यो भने प्लसमा गएर यसलाई क्लिक गऱ्यो भने ट्राइएगेनको ब्याकग्राउन्ड चेन्ज भयो। त्यस पछाडि हामीले यहाँबाट मैले फेरि फन्ट चेन्ज मात्रै चेन्ज गर्न खोजेको भए यहाँ गएर यो एलाई क्लिक गऱ्यो भने फन्ट चेन्ज हुन्छ। यो सुरुकोलाई चेन्ज गरेदेखि ब्याकग्राउन्ड चेन्ज हुन्छ, हाइलाइट हुन्छ, हाइलाइटर भयो। यो ए भनेको फन्ट भयो। अनि मैले रेडलाई क्लिक गरेँ भने रेड कलरको बन्यो। अब हामीले यहाँनिर हेर्न सक्छौँ, यो न्यू क्वेसनलाई मैले क्लिक गरेँ भने यहाँ 1 1 आयो। फेरि न्यूलाई क्लिक गरेपछि 3 र 4 आयो। न्यूलाई क्लिक गरेपछि 5 र 7 आयो। यो बक्स एम्टी छ। अब फेरि न्यू क्वेसन क्लिक गऱ्यो भने 3 + 2 आएको छ। त्यो 3 + 2लाई मैले यहाँ 5 लेख्थेँ भने र इन्टर क्लिक गरेँ भने कङ्ग्रेचुलेसन आयो। फेरि मैले न्यू क्वेसन क्लिक गरेँ अनि 9 + 8 17 भयो। मैले 17 लेखेर इन्टर गरेँ भने कङ्ग्रेचुलेसन आयो। अनि मैले फेरि न्यू क्वेसन क्लिक गरेको बक्स एम्टी छ। एम्टी बक्समा 4 र 1 5 हुन्छ। त्यहाँ मैले 5 क्लिक राखेर इन्टर क्लिक गरेँ भने फेरि कङ्ग्रेचुलेसन आयो। यो हाम्रो 1 डिजिट नम्बर थियो। अब मैले यहाँ दुईटा हामीले इनपुट बक्स लिएर आउँछु। यहाँ गएर इनपुट बक्समा गएँ म, यहाँ स्क्रिनमा क्लिक गरेँ। अब यहाँ एउटा भ्यालु, हाम्रो दुईटा भ्यालु छ, एउटा value A is equal to भन्ने छ। ए भन्नेलाई एसँगै लिङ्क गरौँ, ओके गरौँ। फेरि स्क्रिनमा क्लिक गरेँ मैले, अर्को भ्यालु बी छ, बी is equal to गर्ने अनि लिङ्क गराउने बीसँगै अनि ओके गर्ने। ल अब यो हाम्रो यो इनपुट बक्समा हेऱ्यौँ भने यो 1 डिजिट नम्बर छ। मैले 1लाई त्यहाँ 1 भएको ठाउँमा मैले गएर 10 लेख्थेँ। ल ऱ्यान्डम बिट्विनको 1को ठाउँमा 10 लेखेँ। 9लाई 2 डिजिट नम्बर त 10बाट 99सम्म हुन्छ, त्यो क्लिक गरेँ। अनि तलपट्टि गएर फेरि तल पनि मैले ऱ्यान्डम बिट्विन 1लाई 10 बनाएँ अनि 9लाई 99 बनाएँ र इन्टर क्लिक गरेँ। त्यसो गर्दा 2 डिजिट नम्बर बन्यो। अब 2 डिजिट नम्बरमा 7 + 4 हामीले यहाँ प्लस गरौँ, 7 + 4 11 1 भयो अनि 5 6 11 1 12 भयो, भनेपछि 1 2 1 भयो। यदि यो एड गरेको मिलेको छ भने इन्टर क्लिक गरेपछि कङ्ग्रेचुलेसन आयो। मिस्टेक लेखेको भए फल्स आउँथ्यो। अब न्यू क्वेसन गरे पछाडि त गयो। यसरी न्यू क्वेसन गर्दा हरेकचोटि न्यू क्वेसन क्लिक गरेपछि यसको नम्बरहरू चेन्ज हुन्छ, यहाँको नम्बरहरू चेन्ज हुन्छ। यसरी यसलाई क्लिक गरेर हामीले यो स्क्रिनमा भएको ग्राफहरू पनि हटाउन सक्छौँ। अब फेरि यो प्लस गरौँ नि त, 7 + 6 गर्दा 9 + 7 16को 6 भयो, 5 6 7 1 8 भयो। यदि मिल्यो भने कङ्ग्रेचुलेसन भन्यो, यदि रङ हानेको भए त्यसले हामीलाई ट्राई अगेन भन्थ्यो। 86को सट्टा यदि हामीले 85 हानेको भए यसले ट्राई अगेन भन्थ्यो। अब न्यू क्वेसन क्लिक गरेपछि बक्स खाली भयो। अनि फेरि मैले यो 3 र 2 5 भयो अनि 7 4 11 यसरी मिलाएर इन्टर क्लिक गरेँ भने कङ्ग्रेचुलेसन भन्यो। न्यू क्वेसन गऱ्यो, बक्स खाली भयो। अनि मैले त्यो 4 + 0 4 भयो अनि 6 6 12 भयो। अनि इन्टर क्लिक गरेपछि कङ्ग्रेचुलेसन भयो। यो 2 डिजिट नम्बर थियो। अब यतापट्टि म 3 डिजिट नम्बर बनाउन चाहेँ। 3 डिजिटको लागि 100बाट स्टार्ट अनि 999मा पुग्यो। अब फेरि यहाँ तलपट्टिको नम्बर पनि त्यस्तै गरिदिउँ। तलपट्टिको नम्बरमा पनि 10 छ, 10लाई 100 बनाइदिउँ, 99लाई 999 बनाइदिउँ अनि क्लिक गरौँ। यसो गरियो भने 3 डिजिट नम्बर बन्यो। त्यहाँ 3 डिजिट नम्बरको 819 अनि 7 र 3 10 0 अनि त्यस पछाडि 7 र 1 8 भयो। कङ्ग्रेचुलेसन। अनि न्यू क्वेसन गऱ्यौँ भने यसरी क्वेसन चेन्ज हुने भयो। अब हामीले 5 र 2 7 अनि 5 र 1 6 अनि 9 + 4 13 यस्तो गऱ्यौँ र हामीले यसलाई इन्टर गऱ्यौँ भने कङ्ग्रेचुलेसन भन्यो। यसरी न्यू क्वेसन। अर्को तरिका यो ऱ्यान्डम बिट्विन भन्नेलाई हामीले अल सेलेक्ट गरेर यहाँ 20 लेखिदिने, त्यस पछाडि यहाँ तलपट्टि यो कन्ट्रोल ए गरेर यहाँ 50 लेखिदियौँ भने त्यही नम्बर एड भइदिन्छ, त्यही नम्बर आउँछ। हामीले यहाँ माथिपट्टि फेरि अर्को नम्बर हेर्न सक्छौँ। यहाँनिर यहाँ 145 हान्यौँ अनि अर्को नम्बर हामीले 175 हान्यौँ र यसरी आयो। अब यतापट्टि उता राखेको मिलाउने 5 + 5 10 0 अनि 7 4 11 1 12 को 2 भयो, 1 1 2 1 3 भयो। यसरी राइट बनायौँ भने यस्तो गरिदियौँ भने कङ्ग्रेचुलेसन। यसरी हामीले यो यहाँको ऱ्यान्डम बिट्विन राख्यौँ भने आफै आउँछ। यसरी फिक्स नम्बरहरू पनि राख्न सक्छौँ। यदि फिक्स नराख्ने हो भने यहाँ चाहिँ ऱ्यान्डम बिट्विनै लेख्नु पर्यो। ऱ्यान्डम बिट्विन अब 1102 त्यहाँ 100 लेख्न जति लेख्दा पनि हुन्छ। 999 जस्तो भयो। अब तलपट्टि अघि हामी गरे जस्तो यहाँ अर्कै नम्बर राख्न पनि सकिन्छ। ऱ्यान्डम बिट्विन अब यहाँ हामीले 200 2 4 4 4 भनिदियौँ भने त्यस्तै नम्बर आइदिन्छ। यहाँ हामीले जति नम्बर पनि राख्न सक्छौँ। अहिले यहाँ 100 छ, यहाँ 100को 100को सट्टा हामीले 500 555 लेख्न पनि सक्छौँ। त्यही अनुसारको ऱ्यान्डम आउने हो, जति राख्यौँ त्यही अनुसारको ऱ्यान्डम आउँछ। यसरी हामीले कुनै फिक्स नम्बरहरू फिक्स गराएर ऱ्यान्डम गराएर यहाँ आउँछ। आइसके पछाडि यहाँ हामी लेख्न सक्छौँ, एन्सर लेखौँ, 1 भयो, 9 6 15 5 भयो, अनि 5 3 8 1 9 भयो। यसलाई इन्टर गऱ्यौँ भने कङ्ग्रेचुलेसन भयो। अब यसरी नै गर्न सकिन्छ। अब यहाँ अब लास्ट एउटा मात्रै गरेँ है मैले इक्जाम्पल। अब हामीले यहाँ 4 डिजिट नम्बर बनाउने हो भने 1000बाट स्टार्ट भयो, अनि यतापट्टि 4 र 9 भयो। तलपट्टि पनि त्यस्तै गराइदिने भने यहाँ पनि 1000बाट स्टार्ट भयो, अनि त्यस पछाडि यहाँ 1000, यता 999 जति लेखे नि भयो। मैले अहिले 4 डिजिट नम्बर बनाउनु खोजेँ, 999। अब यो इन्टर गराइदियो भने त्यही अनुसारको नम्बर आयो। अब यसको साइज थोरै बढाउँछु भन्ने लाग्यो भने यहाँ बक्समा अटेन, थोरै अटाउने बनाउँछु भन्ने हो भने यसलाई क्लिक गर्नु होला, अनि सेटिङमा जानु होला, सेटिङमा गएर यो स्टाइलमा जानु होला, अनि यहाँ बक्समा नम्बर अटाउने बनाउनको लागि अब 5 हानिदियो भने बक्स ठुलो भयो। अनि यो लेफ्टतिरबाट हाम्रो राइटतिरबाट आओस् लेखेको भन्ने हो भने राइट एलाइनमेन्ट त्यहाँबाट गर्न सकिन्छ। त्यसरी यहाँ लेखियो भने हाम्रो नम्बर 8 भयो, अनि 0 भयो, हामीले 8 अनि 0 16 6 13 भयो भने कङ्ग्रेचुलेसन आयो। New question new question new question गरे पछाडि यस्तो हुन्छ। ल अब अर्को फाइल, यही फाइल सुरुबाट रिभिजन यस्तै गरौँ कि अर्कोमा जाउँ कि के गरौँ लोकेश सर?
सरहरूले यो अब हामी फिगरका टुल्सहरू मात्रै युज गरेको, टेक्स्टमा चाहिँ इनपुट मेथडबाट पहिलोचोटि भएकोले सरहरूलाई यो टुल नै कहाँबाट आयो, त्यसपछि कहाँ गइयो भन्ने कुरा अलिकति कन्फ्युज भयो जस्तो छ।
म फेरि गराइदिउँ, सबै गराइदिन्छु, टाइम के लाग्छ र?
हजुर हजुर, बरु त्यसपछि भोलिको टेक्स्टमा चाहिँ ल यसो भनेपछि बुझ्नुहुन्छ। ऱ्यान्डम बिट्विन भन्दा के के आयो, डाइरेक्ट इनपुट गर्दा के के आयो अलिअलि भनिदिएर बरु प्लस छ भने माइनस के के हुन्छ एउटा यही नै दोहोऱ्याइदिनु सर। अनि अलिक स्पष्ट भएपछि अनि जुनसुकै पुरै लामो लामो फाइल नै गर्न सकिन्छ, फेरि सुरुमै अड्क्यो भने त बिचमा हराउनुहुन्छ। बरु यही एउटा जान्यो भने यसलाई प्रयोग गरेर सरहरूले जे जे पनि गर्नुहुन्छ नि त, कन्सेप्ट यसैलाई हो सर, यसैलाई दोहोऱ्याइदिनु।
हो हस् हस्। ल अब हामी फेरि यो जिरोबाट बनाउने छौँ। फेरि यही कुरा म रिपिट गर्छु, हजुरहरूले एउटा यो जियोजेब्रामा के हो भने एउटा बनाउन जाने हो भने यही कन्सेप्टले हामी एकदम धेरै बनाउन सक्छौँ। अझसम्म हजुरहरूले त्यहाँ भएको रेडिमेड टुलहरू मात्रै युज गर्नुभएको थियो। अब हामीले यस्ता यस्ता फाइलहरू हामीले क्लास सबै क्लासको यो जियोजेब्राबाट म्याथमेटिक्सको गर्न नसकिने भन्ने केही पनि छैन, सबै गर्न सकिन्छ। म फेरि सुरुबाट एकचोटि भन्छु है त। मैले सबैलाई हटाएँ, मैले सबैलाई हटाएर सुरुबाट फेरि इनपुटमा गएँ। RAND हान्नुभयो भने random between minimum integer and maximum integer भन्ने आउँछ। सुरुमा ए is equal to भन्नुहोस् अनि random between minimum and maximum गर्नुहोस्। म यो अघिको कुरा अलि छिटो छिटो भन्ने छु, फेरि नबुझेकोहरूलाई रिभिजन होस्। मैले वान डिजिट नम्बर अहिले सेलेक्ट गर्न खोजेँ, 1, 9, 1 अनि 9 गर्नु होला। ऱ्यान्डम बिट्विन 1, 9 गरौँ अनि इन्टर गरौँ। एउटा फर्स्ट स्टेप कम्प्लिट। अब सेकेन्डमा B is equal to RANDOM RAN हाने पछाडि त्यसले ऱ्यान्डम बिट्विन दिन्छ। त्यो ऱ्यान्डम बिट्विनको मिनिमम इन्टिजर र म्याक्सिमम इन्टिजरलाई सेलेक्ट गर्नु होला। अब यो मिनिमम इन्टिजर जुन छ त्यहाँ 1 राख्ने, जति राख्न नि पाइँदो रहेछ, अघि मैले देखाएँ 1 डिजिट 9सम्म, 1बाट 9सम्मको नम्बर इन्टर गर्नु होला। Third step answer ANS is equals to 1। मैले सेम प्रोसेसले गर्छु है, हजुरले अरू अरू ट्राई गर्नु होला। Answer is equal to 1 enter. त्यस पछाडि हामीले यो टेक्स्टमा गएका थियौँ, टेक्स्टमा गएर एबिसी क्लिक गऱ्यौँ। सुरुमा A is equal to random between 1 to 9 हान्नुभयो, बी नम्बरमा B is equal to random between 1 to 9 हान्नुभयो, सी नम्बरमा एन्सर is equal to 1, केही नगरिकन एन्सर is equal to 1 हान्ने। यो थर्डकोलाई हेर्नु है त। फेरि हामीले एउटा स्लाइडर क्रिएट हुन्छ कि यस्तो गरेपछि ANS answer is equals to 1, अरू केही नगरिकन एन्सर is equal to 1 हान्नु होला अनि इन्टर क्लिक गर्नु होला। अनि यस्तो देखाउँछ। अनि यो एबिसी भएको ठाउँमा जानु होला, अघि गए जस्तै एबिसीलाई क्लिक गर्नु होला, स्क्रिनमा क्लिक गर्नु होला, अनि यो एडभान्समा क्लिक गर्नु होला, अनि यो पेन्टागनमा जानु होला, अनि एलाई सेलेक्ट गर्नु होला, अनि डबल स्ल्यास दिएर प्लसलाई क्लिक गर्नुहोस्, अनि बीलाई क्लिक गर्नु होला, अनि थोरै स्पेस अगाडि बढाएर ओके गर्नुभयो भने यो भर्टिकल आउँछ। यो डबल स्ल्यासले भर्टिकल काम गर्छ, इन्टरको काम गर्छ। यसो गरिसके पछाडि हामी यही एबिसी भएको ठाउँमा गएर इनपुट बक्स ल्याएका थियौँ। यो इनपुट बक्सलाई क्लिक गर्नुहोला र यो 5 र +5 जुन छ नम्बर, हजुरको नम्बर र मेरो एउटै नहुन सक्छ है। ऱ्यान्डम नम्बर आउने हो, 1 र 9 को बिचको 1 डिजिट नम्बर जे आउन पनि सक्छ। हजुरको र मेरो एउटै नम्बर हुनुपर्छ भन्ने छैन। ऱ्यान्डम नम्बर ए र बी मध्ये जे आउन नि सक्छ, एउटै 5544 हुनुपर्छ भन्ने पनि छैन। यहाँ म अब के गर्दैछु भने यो एबिसी को तलपट्टि इनपुट बक्समा गएँ, त्यसलाई क्लिक गरेँ अनि यो स्क्रिनलाई क्लिक गरेँ अनि यसले यहाँ क्याप्सन लेख भनेको छ, त्यहाँ मैले एन्सर लेखेँ ANS। अनि यो लिङ्क गराउने जुन छ यो ए is equal to 1 भन्नेलाई एन्सरलाई लिङ्क गराउने, एन्सर is equal to 1 अनि ओके गर्ने। एउटा बक्स आयो। आइसके पछाडि यसको साइज बढाउने घटाउने अहिले गरौँला। अब यसको साइज बढाउने घटाउने गर्ने हो भने त्यसैलाई क्लिक गर्ने, त्यो नम्बर लेख्ने ठाउँमा जाने अनि यता सेटिङमा जाने, यो बक्सको साइज घटाउने बढाउनेको लागि म गर्दैछु अहिले। यो फेरि अरे अहिले पनि आउँछ। मैले के गरेँ मात्र भने यो इनपुट बक्समा भएको 1 भएको ठाउँ क्लिक गरेँ अनि सेटिङमा गएँ। म फेरि भन्छु, यो 1 भएको ठाउँमा मैले क्लिक गरेँ अनि यो यहाँ सेटिङ भनेपछि यहीँ जाने है जति बेला पनि। यहाँ क्लिक गरे पछाडि अनि सेटिङ भनेपछि यो टपको यो ट्रायङ्गल र सर्कल भएको थ्रीवटा लाइन, ट्रायङ्गल र सर्कललाई क्लिक गर्ने, सर्कल र ट्रायङ्गलको कम्बो छ त्यहाँ, त्यसैलाई क्लिक गर्ने अनि सेटिङ भन्नेलाई क्लिक गर्ने अनि यहाँ स्टाइल दिएको छ, स्टाइललाई क्लिक गर्ने। त्यस पछाडि यो 20 दिएको छ, त्यहाँ 20बाट हामीले 5 4 जे लेख्दा पनि हुन्छ, मैले 4 लेखेँ ल। त्यो लेफ्ट एलाइनमेन्टलाई सेन्टर बनाएँ अनि मैले क्लिक गरेको यता बक्स घट्यो, बक्सको साइज सानो भयो। यो बक्सलाई अलि ठुलो बनाउनका लागि त्यसलाई क्लिक गर्ने र त्यही सेटिङमा गएर यो एए लेखेको ठाउँमा क्लिक गरे पछाडि त्यसको थोरै साइज बढाउन सकिन्छ। साइज बढ्यो। यो एएमा गएर यो यहाँ दिएको छ font size small, very small,